जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
तँलाई मैले पटक पटक भने खुरुक्क यहाँबाट गइहाल, नत्र मैले तेरो यहीँ लास बनाउनु नपरोस्।
बाबा, अब ऊ गौरी मात्र होइन, तपाईँको बुहारी पनि हो।
जे भए नि हाम्रो सन्तान हो नि, हामी त बाबा आमा हो नि।
गौरी, एकछिन पर्खे।
मेरो परिवार अबुझ भएर आज यो दिन आएको हो, तर मलाई विश्वास एक न एक दिन बुवा आमाको मन अवश्य पग्लिनेछ।
कुनै पनि सहयोग नगर्नु।
होइन, प्रेमले के गर्यो र?
हाम्रो मुखमा कालो पोतेर गयो।
समस्या त परिहाल्छ नि, समस्या परेपछि समाधान खोज्ने हो।
प्रेमका बुवाले, प्रेमका परिवारले सजिलै उनीहरूलाई स्वीकारे होला नि त।
आजको रातभरिमा त्यसको भूत उतार्नु छ मलाई, र उत्रिन्छ पनि।
खुल्ला आकाश अनि यो सुनसान जङ्गल, त अनि म, हाम्रो सुहागरात साँच्चै विशेष हुनेवाला छ।
प्रेम!
गौरी, गौरी!
मेरो त मुटुको धड्कन नै रोकिसकेको थियो।
ठ्याक्कै परी जस्तै। मन्दिरको छेउमा गएर सिन्दुर पोते पनि लगाइदिन्छु।
ला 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 ला।
आमा, के गर्नुभएको गौरीलाई? छोड्नुहोस्।
यसले टुना मुना गरेर तँलाई फसाई मबाट टाढा बनाई। ओइ, एउटा आमाबाट त्यसको सन्तान खोसेर तैँले के पाइस्?
आमा, के गर्नु? छोड्नु भनेको छोड्नु। गौरीले मलाई टुनामुना गरेकी छैन, न त तपाईँबाट खोसेकी नै हो। उसले त मलाई माया गरेकी हो र मलाई साथ दिएकी हो। तर तपाईँले र बाबाले त बुझ्न सक्नु भएन। यदि तपाईँहरूले बुझ्नुहुन्थ्यो भने आज म तपाईँहरूबाट टाढा हुन्न थिएँ, न त यस्तो दिन नै आउँथ्यो।
बाबु, हिजो बेलुका कहाँ बसिस्, के खाइस्? रातभरि तेरो चिन्ताले सुत्न सकिन। अहिले पनि तँलाई खोज्दै खोज्दै आएको।
यतै कतै रात काटे आमा। अब कतै जाउँ भने त बाले सबै ढोकाहरू बन्द गरिसक्नु भएको थियो, त्यही भएर यतै कतै रात काटे।
हेर बाबु, छोड्दे यो जिद्दी, यो गौरीलाई यसको घर पठाइदे, हिँड मसँग। हेर बाबु, तँ यसरी भौतारिँदै हिँडेको म हेर्न सक्दिनँ, तेरो पिर लाग्छ। एउटा आमाको ममतालाई त बुझ।
आमा, के कुरा गर्नुभएको तपाईँले? गौरीलाई मैले बिहे गरिसकेँ, उसलाई 7 जुनीसम्म साथ दिने बाचा पनि गरिसकेको छु। अब त्यो बाचा कसरी तोडौँ, कसरी उसलाई उसको घरमा पठाइदिउँ? के कुरा गर्नुभएको आमा तपाईँले? यस्तो यस्तो कुरा गर्न सुहाउँछ? बाबाले त मलाई बुझ्न सक्नु भएन, कमसेकम तपाईँले त बुझ्नुपर्छ नि। एउटा छोरी मान्छे भएर छोरी मान्छेको मर्म पनि बुझ्नुहुन्न है तपाईँ। अब आइन्दा फेरि यो छुट्ने छुटाउने कुरा चाहिँ नगर्नुहोस् है आमा।
त आफ्नो जिद्दी नछोड्ने भइसैन त। ठिक छ, त जहाँ बसे पनि खुसी हुनु, तँलाई अप्ठ्यारो नपरोस्। तँसँग पैसा छैन होला।
वासुदेव, यो के गर्दैछ गायत्री? यसलाई साथ दिँदैछस् जसले हाम्रो मुखमा कालो पोतेर गयो।
यसरी म मेरो छोरालाई दिनदिनै भौतारिँदै ठक्कर खाँदै हिँडेको म कसरी हेरौँ? आफूसँग नराखे पनि योसँग दुई पैसा भयो भने भोको पेट त बस्नु पर्दैन। त्यसलाई त्यो गहना दिनुहोस्।
गायत्री, म तँलाई अन्तिम पटक भन्दैछु, या छोरा रोज या लोग्ने, दुईमा एक रोज।
आमा, तपाईँ मेरो चिन्ता नगर्नुहोस्, मेरो साथमा भगवान छन्। तपाईँले मलाई आशीर्वाद दिनुभयो भने चाहिँ म जस्तोसुकै परिस्थितिको पनि सामना गर्न सक्छु। बरु मलाई आशीर्वाद दिनुहोस्। गौरी, तँलाई भोक लाग्यो होला, मैले खानेकुरा पनि लिएर आएको छु, हिँड्छ।
होइन, तेरो किन मति भ्रष्ट भएको हो? छोरो सुध्रेर आउला भनी सोचेको थिएँ, उल्टै त बिगार्दैछस्।
आमा,
ए मति भ्रष्ट आइमै, कहिले आउँछ तेरो बुद्धि? तेरो आज यही बुद्धिको कारणले छोरोको बुद्धि बिग्रेको, उसले घर छोडेर गएको।
तपाईँ जेसुकै भन्नुहोस्, म तपाईँ जति कठोर बन्न सक्दिनँ। यही त हो नि बाउ र आमामा फरक। बाउ कठोर बन्न सक्छ, आमा चाहेर पनि कठोर बन्न सक्दिनँ। आफ्नो सन्तानको ममतामा ऊ पग्लिहाल्छ।
अब चुप्प लागेर घरमै बस। आज उपरान्त प्रेमका लागि बढ्ने तेरा पाइला रोकिएनन् भने तँलाई पनि सधैँको लागि घरको ढोका बन्द हुनेछ। मैले भनेको कुरा राम्रोसँग बुझिराख।
आमा, बाबाले भनेको कुरा मान्नुहोस्। बाबाले पनि हाम्रै घरको भलाइको लागि सोच्नुहुन्छ नि, होइन र?
अहिले तेरो बाबालाई अहङ्कारले थिचेको छ। यो अहङ्कार हटाएर प्रेमलाई हेर्नुभयो भने सबै बुझ्नुहुन्छ। प्रेमलाई फकाएर सम्झाएर घर फर्काएर ल्याउनुहुन्थ्यो होला, तर एकोहोरो हुनुभएको छ। के गर्ने, कसरी सम्झाउने?
बालाई सम्झाउनु पर्दैन आमा, बाले जे गर्दै हुनुहुन्छ राम्रै गर्दै हुनुहुन्छ। भोलि दाइले त्यो दलित गौरी हाम्रो घरमा ल्याउने हो भने हाम्रो घरको इज्जत के हुन्छ? समाजले हामीलाई कुन रूपले हेर्छन्? समाजले हेर्ने दृष्टिकोणै फरक हुन्छ। भोलि तपाईँहरूले मलाई बिहे गरेर पठाउनलाई कुल कुटुम्ब नि भेट्नुहुन्न। यो विषयमा कहिले सोच्नु भएको छ?
त्यो गौरीलाई कुनै पनि हालतमा बुहारी बनाएर भित्र्याउन्न, तर प्रेमलाई त फर्काएर ल्याउनु पर्यो नि।
अलिअलि हन्डा ठक्कर खान्छ अनि आउँछ, चिन्ता नलिई बस्नु आमा।
अब यत्तिकै बसेर हुँदैन, केही न केही काम त गर्नै पर्छ। काम गरियो भने दुई चार पैसा कमाउन सकिन्छ, दुई चार पैसा कमाइयो भने कतै कोठा लिएर बस्न पनि सकिन्छ।
खै के काम गर्छु, कहाँ गर्छु, फेरि आजकै आजै के काम पाउँछ र? प्रेम, गाह्रो होला जस्तो छ। अलिअलि भएको पैसा पनि टिका, सिन्दुर, पोते, लुगा किनेर सकिहाल्यौ। अब त न गोजीमा पैसा न बासको ठेगान, कहाँ बस्ने, के खाने?
ए, म हुँदा हुँदै के को चिन्ता, जसरी भए पनि म बन्दोबस्त गरिहाल्छु नि। त मेरो जिम्मेवारी होस्, मेरो लागि आफ्नो घर छोडेर आएकी छिस्, म आफ्नो जिम्मेवारी जसरी भए पनि पुरा गर्छु। कि तँलाई प्रेमले आफ्नो जिम्मेवारी पुरा गर्दैन कि जस्तो लाग्यो? तँलाई म प्रति विश्वास लाग्न छोड्यो हो?
होइन, मलाई तिमीप्रति पुरा विश्वास छ।
धड्कन।
ल त यहाँ बस्दै गर, म काम खोज्न जान्छु। यतै कतै बस्दै गर्ने, कतै नजाए।
सावित्री कहाँ जान लागि कि?
अलिकति स्याउला ल्याउँ कि भनेर जान लागेकी।
साँच्चै गौरी र प्रेम तिम्रोमा आए?
छैन मेरोमा आएको, घरमा होलान् नि, एक दुई दिनपछि आउँछन् होला।
घरमा? कहाँ आउनु घरमा? बिचरा घरबाट निकालेपछि गाउँमा बास माग्दै हिँड्दै थिए। बिचरा कसैले पनि बास दिएन, मेरो घरमा पनि बास माग्दै थियो। मलाई त सहयोग गर्नु मन थियो नि, के गर्नु, प्रेमको बाले जसले सहयोग गर्छ ऊ मेरो दुश्मन हो भन्थे, त्यस्तो धम्की दिएका थिए, त्यही भएर मैले पनि बासै दिएन।
हे भगवान, मलाई फोन गर्दा त सबै ठिक छ भन्थे त, त्यस्तो समस्यामा पो रहेछन्। मनले त भनिरहेको थियो केही न केही समस्या पर्यो होला भनेर।
तिमीलाई चिन्ता नहोस् भनेर झुट बोलेको होला नि।
कहाँ चाहिँ गयो होलान्, के चाहिँ गर्यो होलान्? हे भगवान।
बिचरा कहाँ गयो होला त्यो गौरी र प्रेम?
जस्तो सुकै काम गरेर भए पनि मैले गौरीलाई भोकै राख्नु हुँदैन। जति दुःख गर्नु परे पनि गर्छु। गौरीको लागि म जे गर्न पनि तयार छु। गौरी मेरै खुसीको लागि भनेर सबै कुरा छोडेर आएकी छे। म मेरो जिम्मेवारी पुरा गर्छु। के चाहिँ काम गर्ने होला? यो ठाउँमा पो छ कि काम? साउजी नमस्ते।
नमस्ते।
सुन्नु न, तपाईँकोमा यहाँ केही काम होला?
अहिले काम कुरो सबै ठप्प भइरहेछ, कामै छैन अहिले, सब बन्द भइरहेछ।
म जस्तो काम भए पनि गर्थेँ साउजी।
भए त दिनुहुन्थ्यो, अहिले छैन, सब बन्द छ। तपाईँ देखिरहनु भएको छ नि, मान्छे कामहरू सबै सिद्धिएर क्लोजमा छ अहिले।
हस् त साउजी। दाइ सुन्नु न, ठेकदार कहाँ हुनुहुन्छ? उता हुनुहुन्छ। साउजी नमस्ते। साउजी
नमस्ते।
तपाईँकोमा यहाँ काम पाइन्छ होला?
काम त छ, मेरोमा त यस्तो ढुङ्गा फुटाउने, बालुवा चाल्ने, गाह्रो लाउने मात्रै काम छ।
हुन्छ साउजी, म तपाईँले भनेको जस्तो काम पनि गर्न तयार छु, तर मलाई काम दिनु पर्यो।
हेर्दा त सुकुलो मुकुलो छौ, यस्तो मान्छेले त्यस्तो काम गर्छौ त?
होइन साहुजी, साह्रै अप्ठ्यारो परेको छ, तपाईँले जस्तो काम भने पनि म गर्छु। के काम गरौँ बरु भन्नुहोस् न।
ल ल, यो ढुङ्गा फुटाउने काम छ, गर।
हुन्छ साहुजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल।
प्रेम काम खोज्न गएको छ, काम पाए कि पाएन होला भन्ने बित्तिकै सजिलै के काम पाइन्छ होला र। तर पनि प्रेम हिम्मत हार्ने मान्छे त होइन, उसले जसरी भए पनि काम त भेटाउँछ। यो कुरामा मलाई पूर्ण विश्वास छ।
गौरी,
आमा,
छोरी के भयो यस्तो? प्रेम खोइ?
आमा, प्रेम केही काम गर्छु भनेर काम खोज्नु गएको छ।
अनि त यहाँ एक्लै कहाँ बसेका छौ? के खाएका छौ?
बस्ने ठाउँको टुङ्गो लागेको छैन आमा। प्रेमले सबै व्यवस्था गर्छु भनेको छ, सबै कुरा ठिक हुन्छ आमा। तपाईँ केही चिन्ता नगर्नुहोस् आमा।
कसरी चिन्ता नगरौँ, तेरो यस्तो अवस्था छ, खाने बस्ने टुङ्गो छैन। मैले पहिल्यै भनेको थिएँ समस्या आउँछ प्रेमबाट टाढै बस भनेर, मानिनस्। अहिलेको जमानामा जातपात केही होइन, सबै समान हो भन्थिस्, तर देखिस् नि जातकै कारण आफ्नै छोरालाई पनि घरबाट निकालिदिए।
आमा, प्रेमका आमा र बाबा अहिले आवेशमा हुनुहुन्छ, बिस्तारै शान्त भएपछि हामीलाई स्वीकार्नुहुन्छ। अनि प्रेमले पनि जिन्दगीभरि मेरो साथ छोड्दैन। जे हुन्छ राम्रैकै लागि हुन्छ, चिन्ता नगर्नुहोस् आमा।
बस्ने ठेगान नभएसम्म घरमै गएर बस, हिँड। प्रेमलाई पनि उतै बोला। घर हुँदा हुँदै जङ्गल जङ्गल बसेको राम्रो होइन।
अहिले प्रेम यहाँ छैन, ऊ कामबाट सिधै मलाई खोज्दै यहाँ आउँछ। उसले मलाई यहाँबाट कहीँ नजानु भनेको छ। यदि मलाई देखिएन भने छटपटिन्छ, तडपिन्छ प्रेम। कन्ट्याक्ट गरौँ भने उसँग मोबाइल पनि छैन। त्यही भएर तपाईँ जानुहोस् आमा। म प्रेम आउने साथै सल्लाह गरेर उसलाई पनि लिएर आउँछु।
त्यसो भए म पनि तँसँगै यहीँ बस्छु, प्रेम आउँछ अनि सँगै लिएर जाउँला।
तपाईँ अहिले जानुहोस्, तपाईँ नभए घरमा भएका ती वस्तुभाउहरू भोकै मर्छन्। तपाईँ घरमा गएर बस्नु, प्रेम आउने साथै म उसलाई लिएर आउँछु।
राम्रै बस है।
प्रेमले काम पायो कि पाएन होला?
यस्तै काम गरेर स्वास्नी पाल्छु भनी सोचेको होला छैन? तँलाई यति सजिलै स्वास्नी पालेर जीवन यापन गर्न त कहाँ दिन्छु र? यो वासुदेवको इज्जत तेरो कारणले माटोमा मिलेको छ। तँलाई यति सजिलै खुसीका साथ बाँच्न दिन त कहाँ सक्छु र? तँलाई घर न घाटको यता न उताको बनाएर जसरी भए पनि घर फर्काएर ल्याउनु छ। वासुदेव हुँ, वासुदेव। वासुदेव। वासुदेवले जसरी भए पनि आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा बचाएरै छोड्छ। तँलाई यो कामबाट यो वासुदेवले छुटाएरै छोड्छ। वासुदेव। साहुजी कता छन्?
सुन त भाइ, तिमी अब जान सक्छौ, तिमीले काम गर्न पर्दैन अब।
साउजी, के कुरा गर्नुभएको तपाईँले? मबाट केही गल्ती भएर?
गल्ती त हाम्रो भयो तिमीलाई काम गर्न राखेर। दायाँ बायाँ कुरा नगर, खुरुक्क जाऊ यहाँबाट।
बिन्ती साउजी, यस्तो कुरा नगर्नु न। मलाई यो कामको एकदमै ठुलो आवश्यकता छ। मैले काम गरिनँ भने मेरो श्रीमती भोक भोकै मर्छ। त्यही भएर बिन्ती, मलाई कामबाट ननिकाल्नुहोस् न।
ल ल, दुःख गुनासो गरेर नबस, जाऊ खुरुक्क जाऊ भनेपछि जाऊ न।
धन्न यसको बाउ बेलामै आएछ र यसको करतुत सबै थाहा भयो, नत्र म त चुर्लुमै डुब्ने रहेछु नि।
यो सब काम बाको हो। काम गरेर त खान दिनुपर्छ नि। चोर्न गएको थिइनँ, लुट्न गएको थिइनँ। मलाई जसरी भए पनि तडपाउने चाहना होला। एकचोटि मैले बासँग कुरा गर्नै पर्छ, नत्र त मलाई काम गरेर खान पनि नदिने हुनुभयो। एकचोटि घरमा गएर कुरा गर्छु।
गायत्री, ए गायत्री, पानी ल्याउ त।
हजुर आइपुग्नु भयो, म हजुरको लागि खाजा लिएर आउँछु,
बिस्तारै बिस्तारै अभाव बढ्दै जान्छ। त्यसपछि वीरेनको होस ठेगानमा आउँछ अनि आफ्नो गल्तीको महसुस त्यो गौरीलाई छोडेर हामीलाई अँगाल्न आउँछ। त्यतिन्जेलसम्म म बाध्य छु। छोरालाई दुःख पर्दा कुन चाहिँ बाबुलाई सुख मिल्छ र? तर यो सब मैले गर्नै पर्छ। यो घरको इज्जत बचाउनको लागि म जुनसुकै कदम चाल्न पनि पछि हट्दिनँ।
लिनुहोस्।
बाउलाई के क्या हो त?
ओ म बौलाए, मलाई बौलाउने पार्नुभयो तपाईँले। म र गौरीलाई चाहिँ भोक भोकै मरोस् भन्ने, अनि आफू चाहिँ यहाँ बसेर गम गम खाएर बस्ने। घर नबस भन्नुभयो, घरमा बसिनँ। छरछिमेक कसैलाई पनि बास नदे भन्नुभयो, जङ्गलमा गएर बसे। अहिले काम गरेर खान्छु, गुजारा गर्छु भन्दा पनि काम गर्ने ठाउँमा गएर मेरो काम छुटाइदिनु भयो होइन तपाईँले।
हो, मैले तँलाई कामबाट छुटाइदिएँ। अझ पनि त जहाँ जहाँ टिक्न खोज्छस् म टिक्न दिन्न। तैँले परिवारलाई लत्याएर जित्छु भन्ने सोचेको होलास्, तर तैँले कहिल्यै पनि जित्न सक्दैनस्।
जित्नु कोसँग, कसका लागि? परिवारसँग मैले जिते पनि हार्ने नै हो मैले। बा, सक्नुहुन्छ भने गौरीलाई र मलाई स्वीकार्नुहोस्। स्वीकार्न सक्नुहुन्न भने मैले गर्न लागेको काममा बाधा नबन्नुहोस्।
जहाँ जहाँ तेरा पाइला अगाडि बढ्छन् त्यही त्यही तेरा बढेका पाइला रोक्न तेरो बाउ उभिन्छ। तैँले मलाई सजिलै बाँच्न दिएको छैनस्, गाउँ समाजमा मुख देखाउने लायक गरेको छैनस्। तँलाई पनि सजिलै त्यो दलितसँग खुसी भएर बाँच्न कहाँ दिन सक्छु?
ठिक छ, यदि म यहाँ बस्दा तपाईँ मलाई रोकटोक गर्नुहुन्छ भने म यहाँ बस्दिनँ, जान्छु, टाढा जान्छु, धेरै टाढा जान्छु। मैले सोचेको थिएँ एक दुई दिनमा त तपाईँहरूको मन पग्लिहाल्छ नि, किन टाढा जानु भनेर, त्यही भएर म टाढा गइनँ। तर तपाईँको मन कहिले पनि पग्लिने रहेनछ, ढुङ्गाको मन रहेछ तपाईँको त। अब म सधैँ सधैँको लागि टाढा जान्छु गौरीलाई लिएर, जहाँ तपाईँको हुकुम चल्दैन, जहाँ तपाईँको मैले बाधा झेल्नु पर्दैन।
जा जा जा, तैँले जहाँ गए पनि खाने ठक्करै हो। जसले बाबाआमालाई लत्याएर आफ्नो मनोमानीमा अगाडि बढ्छ त्यसले जिन्दगीमा खाने भनेको ठक्करै हो। जतिसुकै प्रगति गर त जतिसुकै जे गर, तर जिन्दगीमा त कहिल्यै खुसी हुन सक्दैनस्।
म खुसी नभए पनि तपाईँहरू खुसी हुनुहोस्, कहिले पनि मेरो अभाव महसुस गर्नु नपरोस् तपाईँहरूले। हुन्छ, म जान्छु, कहिले पनि फर्केर आउँदिनँ। तपाईँहरूले मेरो छाया पनि देख्नु पर्दैन अब। आमा, नरुनुहोस् न। आमा,
छोरा गयो, सधैँका लागि जान्छु भनेर गयो, तर म चाहेर पनि रोक्न सक्दिनँ। मेरो सपना, मेरो चाहना सबै हुरीसरी उठेर गए। कस्तो विडम्बना, एउटा बाउले आफ्नो सन्तानलाई चाहेर पनि रोक्न सकेन।
गायत्री, चोट त लागेन नि? उठ।
अब गौरीलाई लिएर कहाँ जाउँ? गोजीमा एक रुपियाँ छैन। गौरीलाई भोक लाग्यो भने के खान दिउँ? बिचरीले मेरै आशमा घर परिवार त्यागेर आएकी छ। उसलाई अब के भनौँ, के गर्ने? अब जे भए पनि यो ठाउँबाट टाढा त जानै पर्छ। केही समय मेरी गौरीलाई अझै दुःख हुने भयो, तर सकेसम्म सबै दुःख म आफ्नै भागमा लिन्छु। गौरीलाई खुसी राख्ने कोसिस गर्छु। मेरी गौरीको ओठमा मुस्कान ल्याउन कुनै पनि कसर बाँकी राख्ने छैन। बाउले यो ठाउँमा बस्नु नदिएर अर्को ठाउँमा जान बाध्य बनाए। ठिकै छ, केही छैन। जहाँ गएर जसरी भए पनि सङ्घर्ष गरेर आफ्नो अनि आफ्नो श्रीमतीको ज्यान त पाल्न सकिहाल्छु नि। मैले हार मान्नु हुँदैन।
प्रेमले कति बेर लगाएको होला आउनलाई। आमाले पनि आउनु भन्नुभएको थियो। प्रेम आएपछि घर जाने भनेको अहिलेसम्म आइपुग्दैन। कहाँ चाहिँ गएको होला त? छिट्टै आइदिए त हुन्थ्यो।
गौरी, बिन्ती छ तँलाई, मेरो दाईको जिन्दगीबाट जा। तेरो कारण एउटी आमा दिनरात रोइरहेकी छिन्। कसैको घर तहस नहस भइरहेको छ। त मेरो दाईको जिन्दगीबाट गइस् भने तँलाई पनि राम्रो हुन्छ। हेर, मेरो दाइसँग केही छैन, तैँले दुःख मात्र पाउँछेस्। त्यसैले मेरो दाइको जीवनबाट टाढा जा।
प्रेमसँग दुःख सुख जे भए पनि जीवन बिताउँछु भनेर आएकी हुँ। प्रेमसँग केही नहुने बित्तिकै दुःख पाउँछु भनेर छोडेर जान्छु जस्तो लाग्छ तिमीलाई? पवित्रा, दाईको लागि सोच्नु एकदम राम्रो कुरा हो, तर प्रेम र म कहिले अलग हुँदिन।
अनि तैँले चाहिँ आफ्नो हैसियत चाहिँ बिर्सिन मिल्छ? आफू तल्लो जातको भएपछि आफ्नै जातको हेरेर बिहे गर्नुपर्छ नि। आफूभन्दा ठुलो जातसँग बिहे गरेपछि सबै कुरा भाताभुङ्ग हुन्छ भन्ने थाहा थिएन?
तिमी जस्तो बुझ्ने मान्छेले त यस्तो भन्छौ भने नबुझ्ने मान्छेबाट के आशा गर्नु? पवित्रा, तिमी र ममा के फरक छ? तिमी पनि मान्छे, म पनि मान्छे। तिमी पनि असल नै छौ, म पनि असल नै छु। मान्छे मान्छे उयो भने जात र थरको आधारमा मान्छे सानो ठुलो कसरी हुन्छ?
मलाई अरू कुरा केही थाहा छैन, मेरो दाइको जीवनमा टाढा जा, यसैमा तेरो भलाइ हुन्छ।
अब त 7 जुनीसम्म म प्रेमको भइसकेँ। यो गलामा लाएको पोते, सिउँदोमा लाएको सिन्दुर प्रेमले मलाई दिइसक्यो।
मेरो दाइले दिएको यो सबै चिज म तँबाट खोज्छु।
ओए, के गरेको तैँले? चल, तैँले पनि बुवा आमाले जस्तै हरकत देखाउन थालिस् होइन?
दाइ, म तँलाई लिन आएको, हिँड घर जाउँ।
अब म त्यो घरमा कहिले पनि जान्न पवित्र। बरु तैँले बुवा आमाको राम्रोसँग ख्याल राख्नु। अब म गौरीलाई लिएर सधैँ सधैँको लागि टाढा जाँदैछु।
दाइ, त गलत गर्दैछस्। यही केटीको लागि बाउ आमा घर परिवार बहिनी सबैलाई छोडेर जाँदैछस्।
यो केटी मात्र होइन बहिनी, यो मेरो अर्धाङ्गिनी हो। अर्धाङ्गिनी यानि कि आधा अङ्ग। अब त गौरी जता जता म पनि त्यतै त्यतै।
नजा दाइ, छोडेर नजा।
बहिनी नर, त घर जा। हेर, अब त आमा बुवाको लागि छोरा पनि तै होस्, छोरी पनि तै होस्। तैँले बुवा आमाको राम्रोसँग ख्याल राख्नु, कहिले पनि छोराको कमी महसुस हुन नदिनु है बहिनी। जा घर जा। जा। गौरी, अब हामी सधैँ सधैँको लागि यो गाउँ छोडेर सहर जानुपर्छ।
प्रेम, आमा आउनु भएको थियो, प्रेमलाई पनि सँगै लिएर आउनु घरमा भन्नुभएको छ।
गौरी, अहिले यो समय हाम्रो लागि एकदमै मुस्किल छ। यो समयमा आमाको अगाडि गएर यो अनुहार कसरी देखाउने भन् त? तपाईँको छोरीलाई खुसी राख्छु भनेर त लिएर गए, तर मसँग बस्ने ठाउँ छैन, अन्न छैन, कहाँ लगेर राख्नु भनेर भन्नु। अहिले तेरो आमाको अगाडि गएर आफ्नो अनुहार देखाउने हिम्मत छैन मसँग गौरी। जब राम्रो समय आउँछ त्यसपछि तेरो आमाको अगाडि जाउँला, तर अहिले यो अवस्थामा म तेरो आमाको अगाडि जान सक्दिनँ गौरी।
मेरो आमा तिम्रो आमा होइन र प्रेम? यो अप्ठ्यारो समयमा आमाले हामीलाई साथ दिनुहुन्छ। तिम्रो परिवारले साथ नदिए पनि मेरो परिवारले हामीलाई साथ दिन्छ नि।
गौरी, मलाई बुझ्ने कोसिस गर्न। अहिले यो अवस्थामा म आमाको अगाडि आफ्नो अनुहार देखाउन सक्दिनँ के, मेरो आत्मसम्मानले दिँदैन। बरु फोन गरेर हामी सहरतिर गयौँ भनेर भनिदिउँ, अरू ढिला नगरौँ, छिटो गइहालौँ।
तर प्रेम,
म तेरो अगाडि हात जोड्छु, मसँग केही पनि डिस्कस नगर। मैले भनेको मान, म जसो जसो गर्छु हाम्रै भलाइको लागि गर्छु, केही पनि नसोच, मसँग सहर हिँड। आइज
प्रेम, कस्तो भोक पनि लाग्यो, थकै पनि लाग्यो, बसौँ न एकछिन, बसौँ न।
बस्न त एकछिन। अब त सहर पनि धेरै टाढा छैन होला, कतै केही पसल रहेछ भने केही किनेर खाउँला नि।
हुन्छ।
फेरि यहीँ बसिरह्यो भने रात पर्छ, बरु जाउँ, म तँलाई बोकेर लान्छु नि त।
खोइ त अहिलेसम्म आइपुग्दैनन्। प्रेम बाबु आउने बित्तिकै आउँछु भनेकी थिएँ, अहिलेसम्म आइपुग्दैनन्। प्रेम बाबु कामबाट आउने बित्तिकै आउँछु भन्थे, कामबाट आउनुभएको छैन कि? प्रेम बाबु आउने बित्तिकै आइहाल्छन् नि। अब आएपछि सधैँको लागि यहीँ राख्छु, मैसँग। छोरी ज्वाइँ साथमा बस्न नहुने होइन कि अरे? सारा दुनियाँ बैरी भए पनि उनीहरूलाई म साथ दिन्छु। म मेरी छोरीले दुःख पाएर भौतारिएको, तडपिएको, भोक भोकै हिँडेको कसरी हेर्न सक्छु? जे भए पनि सारा दुनियाँ मेरो विरुद्धमा खनिए पनि प्रेम र गौरीलाई म आफूसँगै राख्छु। बरु चाँडै आइदिए हुन्थ्यो।
छोरो घर छोडेर गयो, कहिले आउँदिन भनेर गएको छ। यता बुढाको रिस शान्त नै भएको छैन। भएको एउटा छोराले पनि घर छोडेर जाँदा मन कटक्क खाएको छ। चाहेर पनि मैले केही गर्न सकेको छैन।
आमा, अबबाट दाइ कहिले पनि घर नआउने रे। आमा बाबाको ख्याल राख है भनेर सधैँको लागि हामीबाट टाढा जान्छु भन्दै थियो।
भएको एउटा छोरा पनि टाढा गयो, चाहेर पनि रोक्न सकिनँ। कस्तो अभागी आमा रहेछु।
दाइले एउटा दलित केटीलाई माया गरेर ठुलो गल्ती गर्यो। घर परिवार बहिनी सबैलाई त्याग्न सक्ने भयो। हुन त घर परिवार भन्दा बाहिरी केटी प्यारो लाग्ने मान्छेको लागि किन रुनु? म छु आमा, म छोरा जस्तै भएर तपाईँहरूलाई साथ दिन्छु।
त्यसले सोचेको होला यहाँबाट गएपछि सुखै सुख हुन्छ, आनन्दै आनन्द हुन्छ भनेर, तर यहाँबाट गएपछि त्यसले झन् ठक्करै ठक्कर खान्छ। मैले भनेको प्रेम आउँछ, छिट्टै आउँछ, यति धेरै ठक्कर खाएर आउँछ कि हामीले जे भन्यो त्यही मान्छ। त्यसको शरीरबाट दलितको भूत पनि उत्रिन्छ, यो कुरामा म ढुक्क छु। केही समयसम्म तिमीहरूले पनि आफ्नो मनलाई सम्हाल।
खोइ कसरी आउँछ, सधैँको लागि गयो, छायासम्म पनि देखाउँदिन भनेको छ।
धैर्य भन्ने कुरा पनि हुन्छ नि, धैर्य गर। मैले भने नि प्रेम जति सक्दो छिटो फर्केर आउँछ भनेर। मैले ज्योतिषलाई पनि हेराएको थिएँ, हामीबाट टाढा जाने योगै छैन अरे। अहिले उसको जीवनमा एउटा खड्गो छ अरे, त्यही भएर उसको जीवनमा यो सब भइरहेको छ अरे। अब छिट्टै फर्किएर आउँछ प्रेम।
उसको जीवनमा खड्को, कतै कुनै समस्या नपरोस् मेरो छोरालाई।
कुनै समस्या नपरी कहाँ फर्केर आउँछ त्यो? त्यसको घमण्ड तोड्नको लागि भए पनि कुनै न कुनै समस्या त्यसको जीवनमा आउनै पर्छ। त्यही समस्याको कारण त्यो हाम्रो जीवनमा सधैँ सधैँका लागि फर्केर आउँछ।
होइन, कस्तो कुरा गर्नुभएको? छोरोको जीवनमा खड्को छ भन्नुहुन्छ, फेरि समस्या आओस् भन्नुहुन्छ। तपाईँ कसरी सक्नुहुन्छ यति कठोर बन्न?
म कठोर बनेको होइन गायत्री, तिम्रो छोराले मलाई कठोर बनाएको हो। अहिलेको परिस्थितिले मलाई कठोर बनाएको गायत्री, तर मेरो कठोरपनले यो घरको मान सम्मान प्रतिष्ठा बचाएर राख्छ। यदि म कठोर नभइदिएको भए यो घरमा दलित भित्रिन्थ्यो अनि समाजमा कसरी शिर ठाडो गरेर हिँड्न सकिन्थ्यो? जुन इज्जतका साथ यी गाउँलेहरूले मलाई नमस्कार भन्थे, तिनीहरूले नै तिरस्कार गर्ने दिन आउँथ्यो। आफ्नो प्रतिष्ठा कायम राख्नको लागि भए पनि म कठोर बनेको।
मेरो त मन एकदमै आत्तिएको छ। झन् उसको जीवनमा खड्को छ भने सुनेर त भित्रभित्रै मनमा डरले डेरा जमाइसक्यो। कतै केही नराम्रो हुने त होइन।
सहर त आइपुग्यो, तर अब गौरीलाई कहाँ लिएर जाने? न कोही चिनजानको मान्छे छ सहरमा, न गोजीमा पैसा छ। यो बिरानो सहरमा कसले हामीलाई मद्दत गर्ला र? खै अब अगाडि के हुन्छ केही थाहा छैन।
मलाई त एकदम भोक लाग्यो, अब म त हिँड्नै सक्दिनँ।
अलिकति पर हिँड्नु, उता पसल होला, केही पायो भने लिउँला नि है।
गौरीलाई भोक लाग्दा केही किनेर खुवाउने पैसा पनि छैन आफूसँग। के गर्ने होला?
ल त यहाँ बस, त्यहाँ पसल रहेछ, केही पाउँछ कि म लिएर आउँछु। साउनी, यसलाई कति? साउनी, अहिले मसँग पैसा छैन, पछि दिन्छु, यो लिएर जान्छु नि है।
हुँदैन भाइ, पैसा बिना
हेर्नु न, मेरो श्रीमती एकदमै भोकाकी छ, यो लिएर जान्छु, म पछि दिन्छु नि पैसा।
हुँदैन भाइ। अब यो समाजसेवाको लागि गरेको होइन, खोलेको होइन पसल होइन, किन व्यापारको हिसाबले हो। चोर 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 चोर।
के भयो? प्रेम के भयो तिमीलाई? प्रेम के भयो तिमीलाई? प्रेम, प्रेम, आँखा खोल न प्रेम, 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 आँखा खोल।
हेर्दा हेर्दै सकियो आजको एपिसोड पनि। कस्तो लाग्यो यहाँहरूलाई? आजको एपिसोडको अन्तिममा प्रेमलाई एउटा गाडीले हानेर उसको दुर्घटना भएसँगै सकिएको छ। अब के होला? के प्रेमको अन्त्य यही हुने त होइन? के लाग्छ तपाईँहरूलाई? पक्कै पनि अब एक हप्तासम्म कुरेर अर्को हप्ता के हुन्छ हेर्नै पर्ने हुन्छ यहाँहरूले। के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला अनि हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। आजको लागि बिदा हुन्छौँ। नमस्कार।
धड्कन धड्कन।
धड्कन।